वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। ॐ नमो भगवते पुरुषोत्तमाय। अथ पुरुषोत्तम विज्ञप्ति वाक्याख्य षष्ठोऽध्यायः। नारद उवाच। वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। श्रीनारायण उवाच। शृणु नारद वक्षेऽहं यज्जातं तत्र ते नघ विष्णुर्गोलोकमगमदधिमासेन संयुत। तन्मध्ये भगवद्धाम मणिस्तम्भैः सुशोभितं ददर्श दूरतो विष्णुर्ज्योतिर्धाम मनोहरम्। तत्तेजपिहिताक्षोऽसौ शनैरुन्मील्य लोचने मन्दं मन्दं जगामाधे मासं कृत्वा स्वपृष्ठत। उपमन्दिरमासाद्य साधिमासो मुदान्वित उत्थितैर्द्वारपालैश्च वन्दिताङ्घ्रिर्हरिशनैः प्रविष्टो भगवद्धाम सोवासं मुष्टलोचन। तत्र गत्वा ननामासु श्रीकृष्णं पुरुषोत्तमं गोपिकावृन्दमध्यस्थं रत्नसिंहासनसनं नत्वोवाच रमानाथो बद्धाञ्जलिपुटपुर। श्रीविष्णुरुवाच। वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेशविधायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीन नीरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पीतपटं सौम्यं त्रिभङ्गललिताकृतिं रासेश्वरं रास वासं रासोल्लाससमुत्सुकं द्विभुजं मुरलीहस्तं पीतवाससमच्युतम्। इत्येव मुक्ततं नत्वा रत्नसिंहासने वरे पार्षदैः सत्कृतो विष्णु स उवाच तदाज्ञया। श्रीनारायण उवाच। इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय यः पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्न सत्फलप्रद। भक्तिर्भवति गोविन्दे पुत्रपौत्रविवर्धिनि अकीर्ति क्षयमाप्नोति सत्कीर्ति वर्धते चिरम्। उपविष्टस्ततो विष्णु श्रीकृष्ण चरणाम्बुजे नामयामास तं मासं वेपमानं तदग्रत। तदा पप्रक्ष श्रीकृष्ण कोऽयं कस्मादिहागत कस्माद् रोदति गोलोके न कश्चित् दुःखमश्नुते। गोलोकवासिनः सर्वे सदानन्दपरिप्लुता स्वप्नेऽपि नैव शृण्वन्ति दुर्वार्तां च दुरन्वयां। तस्मादयं कथं विष्णु मदग्रे दुःखितः स्थितः मुञ्चन्नश्रूणि नेत्राभ्यां वेपते च मुहुर्मुहुः। श्रीनारायण उवाच। नवाम्बुदानीकमनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णुर्मलमास दुःखं प्रोत्थाय सिंहासनतः समग्रं। श्रीविष्णुरुवाच। वृन्दावनकलानाथ श्रीकृष्ण मुरलीधर श्रूयतामधिमासेयं दुःखं वच्मि तवाग्रत। तस्मादहमिहायातो गृहे त्वामुं निरीश्वरं दुःखदावानलं तीव्रमेतदीयं निराकुरु। अयं त्वधिकमासोस्ते व्यपेत रविसङ्क्रमण मलिनो यमनर्होस्ते शुभकर्मणि सर्वदा। न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते एवं तिरस्कृता सर्वैर्वनस्पति लतादिभिः। मासैर्द्वादशभिश्चैव कलाकाष्ठालवादिभिः अयनैर्हायनैश्चैव स्वामी गर्भसमन्वितैः। इति दुःखानलेनैव दग्धोऽयं मर्तुमुन्मुख अन्यैर्दयालुभिः पश्चात् प्रेरितो मामुपागत। शरणार्थो ऋषिकेश वेपमानो रुदन्मुहुः सर्वं निवेदयामास दुःखजालमसंवृतम्। एतदीयं महद्दुःखमनिवार्यं भवादृते अतस्त्वामाश्रितो नूनं करे कृत्वा निराश्रयम्। परदुःखासहिष्णुस्त्वम् इति वेदविदो जगुः अत एनं निरातङ्कं सानन्दं कृपया कुरु। त्वदीयचरणाम्भोजं गतो नैवावशोचते इति वेदविदो वाक्यं भावि मिथ्या कथं प्रभो। मदर्थमपि कर्तव्यमेतदुःखनिवारणं सर्वं त्यक्ताहमायातो यातं मे सफलं कुरु। मुहुर्मुहुर्न वक्तव्यं कदापि प्रभुसन्निधौ वदन्त्येवं महाप्राज्ञा नित्यं नीतिविशारदा। इति विज्ञाप्य भूमानं बद्धाञ्जलिपुटो हरे पुरस्तस्थौ भगवतो निरीक्षं स्तनमुखाम्बुजम्। श्रीशयौचुः सुतसूतवदान्योऽसि जीवत्वं शाश्वती समा पिबामो यन्मुखात् सेव्यं हरे लीलाकथामृतम्। गोलोकवासिना सुत किमुक्तं किं कृतं वद विष्णु श्रीकृष्ण संवाद सर्वलोकोपकारक। विधिसुत किमप्रेक्ष्य दृशेश्वरं तदधुना वद सूत तपस्विन। परमभागवत स हरेस्तनुस्तदुदितं वचनं परमौषधं। हरि ओं तत्सत् हरि हरि। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तम विज्ञप्तिर्नाम षष्ठोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ। श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ। श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ।
संसार समुद्र मग्नं नमो नमस्ते ऋषिकेश्वराय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवानको, पुराण पुरुषोत्तम भगवानको, राधा पुरुषोत्तम भगवानको, पुरुषोत्तम मास महात्म्यको, समस्त भक्तजनको, आजको आनन्दको जय जय श्री राधे श्याम। समादरणीय भक्त सज्जनवृन्द, नैमिषारण्य नामको पुण्यमय क्षेत्रमा सूतजीले शौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई पुरुषोत्तम मास महात्म्य कथा श्रवण गराउँदै हुनुहुन्छ। त्यस्तै भगवान जुन नर नारायण मध्ये नारायण भगवानले देवर्षि नारदलाई यही कथाहरू जुन श्रवण गराउँदै हुनुहुन्छ। त्यस्तै भगवान कृष्णचन्द्रले पञ्चपाण्डवहरूलाई काम्यक नाम गरेको वनमा जुन वनवासको समयमा भनौँ जुन दुःखहरू पाइरहेका थिए यही मलमासको कारणले, अधिक मासको कारणले भनेर अधिक मासका कथाहरू जुन श्रवण गराउँदै हुनुहुन्छ। र अब हिजो हामीले श्रवण गऱ्यौँ जुन अधिक मासलाई लिएर भगवान जुन विष्णु भगवान नारायण गोलोकधाममा जानुभयो भनेर जुन कथाहरू हामीले श्रवण गरेका थियौँ। र अब देवर्षि नारद प्रश्न गर्नुहुन्छ, हे भगवान वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नग। हे वैकुण्ठाधिपति, हे सम्पूर्ण चराचरपति रे चर अचर सम्पूर्ण जीवहरूका सम्पूर्ण जगतका मालिक, हे वैकुण्ठका अधिपति, हे भगवान, हे नारायण गोलोक धाममा गइसकेपछि अब के भयो त, कुन कथा प्रसङ्गहरू छ, त्यो जुन संवादहरू छ मलाई श्रवण गराउनुहोस् भनेर देवर्षि नारदले भगवानलाई प्रश्न गर्नुभयो। र भगवान नारायणले ती प्रश्नहरूको सारगर्भित जुन उत्तरहरू प्रदान गर्न लाग्नुभयो। हे नारदजी, ध्यान दिएर आनन्दपूर्वक भगवानका ती दिव्य कथाहरू श्रवण गर्नुहोस् भनेर वर्णन गर्न लाग्नुभयो। जुन गोलोक धाममा गइसकेपछि जुन अधिक मास अत्यन्त दुखित भइरहेको थियो र जुन भगवानको धाम कस्तो छ अरे भन्दा अत्यन्त सुन्दर छ र एउटा दिव्य ज्योति त्यहाँ चम्किरहेको छ अरे। मन्दम मन्दम जगामाधिमासम कृत्वा स्वपृष्ठतः, र एउटा दिव्य ज्योति त्यहाँ टल्किरहेको छ र टाढैबाट भगवान विष्णुले भगवान कृष्णको गोलोक धामको दर्शन गर्नुभयो। गोलोक धामलाई टाढैबाट भगवानले देख्नुभयो र त्यो तेज जुन धाम गोलोक धामको दिव्य तेज पुञ्ज छ भगवानको आँखामा आएर ठोकियो र त्यो तेजले, त्यो प्रकाशले गर्दा भगवान नारायणको, भगवान विष्णुको आँखाहरू पनि तिरमिराउन लाग्यो र अलिअलि उघारेर बिस्तार अलिअलि उघारेर हेर्नुहुन्छ अरे। र अधिक मासलाई आफ्नो पछि पछि लगाउँदै बिस्तार बिस्तार भगवान कृष्णचन्द्रको गोलोक धाममा प्राप्त हुनुभयो। र दिव्य मन्दिरहरू छन्, दिव्य ज्योतिहरू छ, द्वारपालेहरू छन्, भगवानका पार्षदहरू छन् जो साक्षात् भगवान जस्तै स्वरूपका छन् रे। आफ्नो सायुज्य जुन भगवानले आफ्नो गति प्रदान गर्नुभएको छ, सारूप्य भनौँ भगवानको स्वरूप जस्तै, र त्यस्तो दिव्य जुन द्वारपालहरू छन् सम्पूर्णलाई जुन भगवान नारायण आइसकेपछि वन्दना गर्न लागे, भगवानलाई प्रणाम गर्न लागे। र यसरी सम्पूर्ण त्यो शोभाहरूलाई हेर्दै भगवानको गोलोक धामको शोभाको दर्शन गर्दै गर्दै भगवान नारायण आज कृष्णको गोलोक धाममा प्रवेश गर्नुभयो र भगवान पुरुषोत्तम श्री कृष्णचन्द्रलाई देखिसकेपछि आज भगवानले निहुरिएर ढोगिदिनुभयो र भगवान जुन पुरुषेषु उत्तम अरे, सबै पुरुषहरूमा श्रेष्ठ पुरुषोत्तम भगवान हुनुहुन्छ। कृष्ण माधवम हरि बाल मुकुन्दम, कृष्ण माधवम हरि बाल मुकुन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम। पुरुषोत्तम भगवानको, राधा पुरुषोत्तम भगवानको, गोलोक धामको। र भगवानको दिव्य स्वरूप छ। र भगवान विष्णु भगवानको प्रार्थना गर्नुहुन्छ, हे भगवान, हे नारायण, हजुर कस्तो हुनुहुन्छ भन्दा, हे कृष्णचन्द्र, वन्दे कृष्णं गुणातीतं गोविन्दम एक अक्षरम अव्यक्तम अव्ययम व्यक्तम गोपवेश विधायिनम। हे भगवान कृष्ण, हजुरलाई नमस्कार छ। वन्दे भनेको प्रणमामि, हजुरलाई म वन्दना गर्दछु रे। हजुर कस्तो हुनुहुन्छ भन्दा गुणातीतम, गुणले युक्त हुनुभएको निर्गुण स्वरूप रे। जुन हजुरको गुणातीत हुनुहुन्छ, निर्गुण स्वरूप हुनुहुन्छ, गोविन्द हुनुहुन्छ रे भगवान, अद्वितीय स्वरूप हुनुहुन्छ, सत्य स्वरूप हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, जो कहिले पनि नाश हुनेवाला छैन रे। त्यस्तो तत्त्व अविनाशी तत्त्व हुनुहुन्छ। र सम्पूर्ण शरीरधारी गोपहरूको पनि वेश धारण गर्नुभएको छ। र हजुर कस्तो हुनुहुन्छ अरे भन्दाखेरि 12 वर्षको उमेरको, 12 वर्ष उमेरको जस्तो जुन अत्यन्त मधुर अनुहार छ, शान्त स्वरूप छ। र हजुरको जुन गोपीहरूको प्यारा सम्पूर्ण मेघ जस्तो समान श्याम वर्ण हुनुभएका, करोडौँ कामदेवको समान अत्यन्त सुन्दर हुनुभएका र वृन्दावनको जुन वनभित्र भनौँ रास मण्डलमा बसेर सारा गोपिनीहरूसँग रासलीला मचाउने, पीताम्बर वस्त्र लगाउनु भएको, चमचम कुण्डलहरू जुन टल्किरहेका र त्रिभङ्ग ललिता कृतिम, भगवानको स्वरूप जुन कस्तो छ अरे भन्दा जुन त्रिभङ्ग आँखी भुइँ भगवानले यसो उठाउनु भयो, टेढो गरिदिनु भयो भने त्यो तीन रेखाले अत्यन्त सुन्दर देखिनु भएको अरे। र भगवानले यसो टेढो नजर गर्नासाथ सारा ब्रह्माण्ड भनौँ सम्पूर्ण नाश हुनेवाला छ। र भगवानको त्यस्तो जुन त्रिभङ्ग ललित तीन ठाउँमा बाङ्गो स्वरूप छ अरे। भगवानको स्वरूप यसो हेऱ्यो हामीले तस्बिरहरूमा बाङ्गिएर ढल्किएर रहेको छ। त्यस्तै भगवान कृष्णको जुन मुनिको क्री पनि बाङ्गिएको छ र भगवानको बाँसुरी जुन धुनहरू जुन मधुर वंशी धुन छ त्यो पनि बाङ्गिएको छ। र त्यस्तो त्रिभङ्ग ललित भगवानले आफ्नो दिव्य स्वरूपद्वारा, मधुर स्वरूपद्वारा आफ्ना भक्तहरूको हृदयलाई आफूतर्फ आकर्षित गर्नुहुन्छ। र भगवानको त्यस्तो दिव्य स्वरूपको आज भगवान विष्णुले दर्शन प्राप्त गर्नुभयो। दर्शन दिनुभयो, दर्शन दिनुभयो, कृष्णचन्द्र भगवानले दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो, कृष्णचन्द्र भगवानले दर्शन दिनुभयो। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको, पुराण पुरुषोत्तम भगवानको, राधा पुरुषोत्तम भगवानको, समस्त भक्तजनको आजको आनन्दको जय जय श्री राधे श्याम। र भगवानको त्यस्तो दिव्य मधुर स्वरूप छ। र फेरि दुई भुजम मुरली हस्तम, आफ्नो दुईवटा भुजामा मुरली हातमा लिनुभएको छ अरे, मुरलीलाई धारण गर्नुभएको छ। पीतवास समक्षुतम, पीतवास समक्षुतम, पहेँलो पीताम्बर वस्त्रहरू धारण गर्नुभएको छ। र यस्तो दिव्य भगवानको स्वरूप छ। र यस्तो दिव्य आफ्ना पार्षदहरूले युक्त भएर रहनुभएको भगवान कृष्णचन्द्र पुरुषोत्तम भगवानलाई म वन्दना गर्दछु भनेर भगवान नारायणले भगवान विष्णुले वन्दना गर्नुभयो। र यस्ता प्रकारले भगवानलाई नमस्कार गरिसकेपछि भगवानका पार्षदहरूले पनि भगवान नारायणको भगवान विष्णुको स्वागत सत्कार गर्नुभयो। रत्न सिंहासनमा लगेर राख्नुभयो, हात पाउहरू धोएर उच्च सम्मान गर्नुभयो। र भगवान कृष्णको आज्ञाले भगवान नारायण पनि त्यो दिव्य रत्न सिंहासनमा विराजमान हुनुभयो। र फेरि भन्नुहुन्छ, हे भगवान, हे कृष्णचन्द्र, जुन म भगवानले गर्नुभएको यो स्तोत्रले, भगवान नारायणले भगवान विष्णुले जुन गाउनुभएको भगवान कृष्णको स्तोत्र, यो स्तोत्रलाई जसले पाठ गर्दछन् बिहान मध्याह्न सायङ्कालमा भनौँ नित्य जुन पाठ गर्दछन् भने जुन दुस्वप्नहरू छन् सम्पूर्ण नष्ट हुनेछन् र शुभ फलहरू दिनेवाला छन् र सम्पूर्ण अकीर्तिहरूको नाश गर्नेवाला छ र धेरैसम्म दिनसम्म सत्कीर्तिलाई बढाइदिइरहनेछ। र फेरि भगवान विष्णुले भन्न लाग्नुभयो कि हे भगवान, हे कृष्णचन्द्र, जो नै यो थर थर कापिरहेको छ यो अधिक मासलाई भन्नुभयो कि हे बाबु, भगवान कृष्णको चरण कमलमा दर्शन गर रे, भगवानको चरणको दर्शन गर भनेर अधिक मासलाई ढोग्न लगाउनु भयो। र अधिक मासले पनि भगवानको चरण कमलको जुन दण्डवत प्रणाम गर्यो। र भगवान कृष्ण प्रश्न गर्नुहुन्छ, हे विष्णु, हे नारायण, यो को हो, यो कहाँबाट आयो रे, यो को हो, कहाँबाट आयो र यस्तो दिव्य गोलोक धाममा पनि आएर यो त रोइरहेको छ, निन्याउरो मुख लगाइरहेको छ, अश्रुधाराहरू बगिरहेका छन्। यो गोलोक त्यस्तो दिव्य धाम हो रे जहाँ सदा सर्वदा आनन्दमा, आनन्द स्वरूपमा सम्पूर्ण मग्न भएर रहन्छन्। तर यो त अत्यन्त दुखित छ, पीडित छ। यो को हो र किन यसका यी भनौँ नि रोइरहेको छ, यसको दुःखको कारण के हो भनेर भगवान कृष्णले भगवान विष्णुलाई सोध्नुभयो। र भगवान विष्णु भन्नुहुन्छ कि हे कृष्णचन्द्र, यो अधिक मास हो र यसलाई सबैले तिरस्कृत गरिदिए, यो अशुभ मास हो रे, यो समयमा त हामीले स्नान गर्न हुँदैन, नुहाउन धुवाउन हुँदैन, व्रत कर्महरू गर्न हुँदैन, त्यस्तै कुनै भगवानको पूजा अर्चना गर्न हुँदैन, मङ्गलिक कर्महरू गर्न हुँदैन भनेर सम्पूर्ण ती मनुष्यहरूले, देवताहरूले भनौँ सबैले यसको तिरस्कार गरिदिए। फेरि यो कस्तो छ अरे भन्दा दुई सूर्य सङ्क्रान्तिको बीचमा नपरेको, सङ्क्रान्तिले रहित भएको महिना हो, यो त मलिन हो रे, मलमास हो, सबैले यसको अपहेलना गरे, सबैले यसलाई त्याग गरिदिए र स्वामी पनि छैन। सम्पूर्ण 12 महिनाहरू, कला काष्ठा लव अयनहरू, वर्ष संवत्सर सबैले यसलाई तिरस्कार गरिदिए, सबैले यसलाई अपहेलना गरिदिए। हे भगवान, यो मेरो शरणमा प्राप्त भएको थियो, वैकुण्ठ लोकमा प्राप्त भएको थियो र मैले हजुर सामुन्ने यसलाई यसको दुःख निवारणार्थ हजुरको अगाडि ल्याएको छु। यसका सारा दुःखहरू हजुरले निराकरण गर्नुपर्यो, निवारण गर्नुपर्यो भनेर सारा अधिक मासका जुन दुःखहरू छन् सम्पूर्ण ती दुःख जुन प्रसङ्गहरू, सम्पूर्ण दुःख पाएका जुन प्रसङ्गहरू भगवान जुन विष्णुले भगवान कृष्णचन्द्रलाई निवेदन गर्नुभयो र भगवान वर्णन गर्नुहुन्छ, हे कृष्ण, हे विष्णु, हे अधिक मास, यो गोलोक धाम त त्यस्तो दिव्य धाम हो रे जसले भगवान कृष्णचन्द्रको भजन गर्दछन्, भगवानको दिव्य जुन सङ्कीर्तन गर्दछन् भने त्यस्ता सम्पूर्ण जीवहरूले त गतिमुक्ति प्राप्त गर्दछन् भने भगवानको यो दिव्य गोलोक धाममा आएर पनि यो दुखित जुन देखिरहेको छु यसका सारा दुःखहरू म अवश्य हटाउनेछु भनेर जुन मधुर वाणीहरू, मधुर वचनहरू जुन वर्णन गर्न लाग्नुभयो र तिम्रा सारा दुःखहरू म अवश्य निवारण गर्दैछु रे। यो दिव्य गोलोक धाममा कोही पनि दुखित रहनु पर्ने छैन र सम्पूर्ण आनन्दपूर्वक रहन पाउनेछन्। त्यसकारण भगवानको स्मृति, भगवानको जुन भजन, भगवानको गोलो जुन कृष्णचन्द्रको नाम जुन जीवले लिन्छन्, जसले आधार जुन भगवानको शरणमा प्राप्त हुन्छन् भने त्यसले दुःख पाउनेवाला छैन। त्यसका सारा दुःखहरू म अवश्य निराकरण गर्नेछु। भगवान कृष्णचन्द्रको नाम के हो रे भन्दा सम्पूर्ण दुःखलाई जसको नाम हामीले सङ्कीर्तन गर्दछौँ, नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तं नमामि हरिं परम। श्रीमद् भागवत महापुराणको अन्तिमौँ पद्य।
जसको नाम सङ्कीर्तन हामीले गर्दछौँ रे, सारा दुःखहरू, हाम्रा सारा कष्टहरू, सारा पापहरूलाई भगवानले हरण गर्नुहुन्छ। र जसले भगवानको चरणारविन्दमा शिर निहुराएर दण्डवत प्रणाम गर्दछन् भने सारा कष्टहरू निवारण भएर भगवानको गति त्यसले प्राप्त गर्दछ भने यो मेरो शरणमा आएको भक्तको म अवश्य रक्षा गर्नेछु। र भगवान कृष्णको नाम कस्तो छ अरे भन्दा अत्यन्त मधुर छ, लड्डु पेडा खाए भन्दा पनि मिठो छ। र भगवान नामको जुन महिमाहरू वर्णन गर्न लाग्नुभयो, कृष्ण नाम लड्डु पेडा राम नाम घिउ, कृष्ण नाम लड्डु पेडा राम नाम घिउ, राधा नाम माखन मिश्री घोले घोले पिउ, राधा नाम माखन मिश्री घोले घोले पिउ, कृष्ण नाम लड्डु पेडा राम नाम घिउ, कृष्ण नाम लड्डु पेडा राम नाम घिउ, राधा नाम माखन मिश्री घोले घोले पिउ, राधा नाम माखन मिश्री घोले घोले पिउ, घोले घोले खेउ भक्ता घोले घोले पिउ, घोले घोले पिउ भक्ता घोले घोले पिउ, राधा नाम घोले घोले पिउ, राधा नाम माखन मिश्री घोले घोले पिउ, राधा नाम माखन मिश्री घोले घोले पिउ। कृष्णचन्द्र भगवानको, राधा पुरुषोत्तम भगवानको, पुराण पुरुषोत्तम भगवानको। र यसरी भगवान नामको जुन महिमाहरू वर्णन गर्न लाग्नुभयो र भगवानको शरणमा प्राप्त भएका जुन भक्तहरूको कहिले पनि अकल्याण हुने छैन र मेरो शरणमा आएको छ, म तिमीलाई अवश्य जुन शरणागत भक्तको म अवश्य कल्याण गर्नेछु भनेर यसरी भगवानले सम्पूर्ण जुन अधिक मासको कल्याणार्थ अत्यन्त मधुर वचनहरू वाणीहरू बोल्नुभयो। र शौनकादि ऋषि महर्षिहरू प्रश्न गर्नुहुन्छ, हे सुतजी महाराज, हजुर त ठुला धर्मदाता हुनुहुन्छ, धेरै वर्षसम्म बाँचिरहनुहोस् रे, ताकि हामीले पनि हजुरको मुखारविन्दबाट धेरै भगवानका कथाहरू हरिलीला कथामृतम, हजुरको मुखबाट हरिलीला रूपी कथाहरू हामीले बारम्बार सुन्न पाऊँ र भगवानका दिव्य कथाहरू हामीलाई सदा सर्वदा श्रवण गराइरहनुहोस् र सम्पूर्ण लोक कल्याणको लागि भगवान नारायण र भगवान कृष्णको के संवाद भयो त त्यो कथा मलाई सुनाउनुहोस् भनेर फेरि प्रश्न गर्नुभयो। र भगवानको कथा कस्तो हो रे भन्दा जुन गोपिनीहरूले गोपी गीत भनिन्छ भागवतमा जुन वर्णन गरेका छन्, तव कथामृतम तप्त जीवनम कविभिरीडितं कल्मषापहं तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं। भगवानको कथा कस्तो भन्दा तव कथामृतम, हजुरको कथा त अमृत हो। अमृतले के हुन्छ अरे भन्दा स्वर्ग आदि लोक हामीलाई प्राप्त हुन्छ। हामीले अमृत खायो, लामो आयु त हामीलाई प्राप्त हुन्छ, तर त्यो आयु पनि हाम्रा पुण्य कर्महरू क्षीण हुँदै हुँदै गइसकेपछि क्षीणे पुण्य मर्त्यलोकम विशन्ते, हाम्रा पुण्य कर्महरू नाश हुँदै हुँदै गइसकेपछि त्यो आयु पनि कट्टा हुन्छ र हामी स्वर्गबाट पनि झर्नु पर्दछ। तर भगवानको अमृत जुन कथारूपी अमृत पान गर्यो भने हामीले भगवानको लोकबाट झर्नु पर्दैन, खस्नु पर्दैन, जन्म मरणमा फेरि भौतारिनु पर्दैन। तप्त जीवनमले सम्पूर्ण यो जीवनमा जुन दुःखहरू, कष्टहरू, पापहरू छन् सम्पूर्ण भगवानका कथारूपी अमृतद्वारा सारा जीवहरूको कल्याण हुनेवाला छ। सम्पूर्ण पापहरू भस्मीभूत हुनेछन्। कवि विरितम, कविहरूले, काव्यशास्त्रहरूले, ऋषि महर्षिहरूले वर्णन गर्नुभएको छ सारा कल्मषहरूलाई, सारा हाम्रा दुःखहरू, पापहरू, सम्पूर्ण कल्मष मनका मलका जुन सम्पूर्ण कल्मषहरू छन् ती सम्पूर्ण भगवानको कथामृत पान गरेर हाम्रा सारा कल्मषहरू नाश हुन्छन्। र भगवानको कथारूपी अमृत र स्वर्गको अमृतमा यही फरक छ अरे।
स्वर्गको अमृतले हामीलाई दीर्घजीवी बनाइदिन्छ, तर त्यो दीर्घजीवीबाट पनि हामी झर्नुपर्छ, स्वर्गादि लोकबाट पनि फेरि खस्नुपर्छ। तर भगवानको अमृत कथा रूपी अमृत हामीले खायौँ भने हामीलाई दिव्यजीवी बनाइदिन्छ। हामीलाई दिव्य जुन भगवानको स्वरूप दिव्य स्वरूप छ, त्यस्तो दिव्य स्वरूप हामीलाई प्राप्ति हुन्छ, जहाँबाट हामी फेरि तल खस्नु पर्दैन र हामी जन्म मरणमा फेरि भौतारिनु पर्दैन। त्यसकारण भगवानको जुन कथारूपी अमृत छ त्यो नै सबैभन्दा जुन श्रेष्ठ भनेर भगवानको कथामृत र स्वर्गको अमृतमा यही फरक छ। र भगवान कृष्णचन्द्र र भगवान विष्णुको सम्पूर्ण लोक कल्याणको लागि भएको त्यो वार्ता हामी सुन्न चाहन्छौँ भनेर शौनक आदि 88,000 ऋषि महर्षिहरूले प्रश्न गर्नुभयो। र हे सुतजी, अनि नारदले नारायणलाई के सोध्नुभयो त? र ती तपस्वीहरूलाई जुन कुराहरू वर्णन गर्नुभयो भगवानले, भगवानका अत्यन्तै भक्त ती नारायण हरिका जुन पुत्र, विष्णुका जुन पुत्र हुनुहुन्छ र सम्पूर्ण उहाँले बताएका जुन ठुलो औषधिले जुन औषधि स्वरूप दिव्य कथाहरू छ, दिव्य जुन वाणीहरू छ, त्यो हामीलाई श्रवण गराउनुहोस् भनेर सुतजीले शौनकादि 88,000 ऋषि महर्षिहरूलाई नैमिषारण्य नामको पुण्यमय क्षेत्रमा यी कथा सत्सङ्गहरू जुन विस्तार गर्नुभयो, त्यस्तै नारायण भगवानले देवर्षि नारदलाई कथाहरू जुन वर्णन गर्नुभयो, त्यस्तै भगवान कृष्णचन्द्रले यी कथा प्रसङ्गहरू पञ्चपाण्डवलाई जुन वर्णन गर्नुभयो र त्यस्तै जुन भगवान विष्णुले जुन अधिक मासलाई गोलोक धाममा लिएर गएर त्यसका सारा जुन विज्ञप्तिहरू छन्, दुःखहरू छन्, भगवान कृष्णचन्द्रलाई जुन सुनाउनु भयो भन्ने सम्बन्ध यो पुरुषोत्तम मास महात्म्य यो छैठौँ अध्यायले यथामति विस्तार गरियो। श्री हरे।